Dear Lord, I pray that you prepare us
प्रभु, म प्रार्थना गर्छु तपाईँले हामीलाई तयार गर्नुहोस्।
so we will be able to focus to what we are learning,
त्यस कारणले हामी चाहिँ जे कुरा सिक्दैछौँ त्यसमा हामी चाहिँ फोकस हुन सकौँ, केन्द्रित हुन सकौँ,
so we can apply on our life and we can share with others.
अनि हामी चाहिँ आफ्नो जीवनमा यसलाई प्रयोगमा ल्याउन सकौँ र अरूसँग हामी बाँड्न सकौँ।
In Jesus' name we pray, amen.
येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ,
Amen. Amen.
Amen.
So, do you remember where we stopped the last time?
तपाईहरुलाई याद छ हामीले गएको हप्ता कहाँनिर हामीले सिद्धाएका थियौँ, कुन पोइन्टमा हामीले चाहिँ हाम्रो क्लास भ्याएका थियौँ?
Can anybody help me?
कसैले हामीलाई सहायता गर्न सक्नुहुन्छ? कसैलाई याद छ?
I think I finished the gospel journey. I finished the Romans road.
अनि मलाई लाग्छ मैले सुसमाचारको यात्रामा सिद्ध्याएको थिएँ अनि रोमीको बाटोमा र चाहिँ सुसमाचारकै यात्रामा हामीले चाहिँ सिद्ध्याएका थियौँ।
Is that right? I probably also finished 4 spiritual laws.
अनि मैले चाहिँ सायद त्यो चार आत्मिक नियमहरू पनि मैले बाँडेको थिएँ।
Is that right?
Yes.
Okay. So what was our next topic?
अनि हाम्रो अर्को टपिक्स त के थियो थाहा छ तपाईहरुलाई?
The importance of good news.
अनि सुसमाचारको महत्त्वको विषयमा हामीले सिकेका थियौँ।
Anybody remember that?
के तपाईहरुलाई याद छ? कसैलाई याद छ?
Is it five keys of gospel?
Excellent. Excellent. Thank you. This is helpful. Okay. So let's jump with the 5 keys of evangelism.
अनि सुसमाचार प्रचारका ती पाँचवटा कुञ्जीहरू अथवा चाबीहरूको विषयमा म आज कुरा गर्नेछु।
The very first key of evangelism is prayer.
अनि सुसमाचार प्रचार गर्नको लागि पहिलो चाबी भनेको चाहिँ प्रार्थना हो।
Prayer, intercession in evangelism is one of the most important key.
अनि प्रार्थना अनि मध्यस्थकर्ता गर्नु त्यो चाहिँ सुसमाचार प्रचारको सबभन्दा मुख्य भाग हो, मुख्य चाबी हो।
It is said, when we work, we work. When we pray, God work.
अनि यस्तो भनिएको छ, जब हामी काम गर्छौँ हामी काम गर्छौँ, तर जब हामी प्रार्थना गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ।
Do you understand me?
बुझ्दै हुनुहुन्छ?
Prayer life for an evangelist is very, very important.
अनि सुसमाचार प्रचारकको लागि चाहिँ प्रार्थनामय जीवन चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ।
John Wesley said that it seems that God does nothing except in answer to prayer.
अनि जोन वेस्लीले यसरी भन्नुभएको छ, परमेश्वरले प्रार्थनाको उत्तर मात्र दिनुहुन्छ, त्यो बाहेक अरू केही पनि गर्नुहुन्न।
God looks for somebody who pray.
अनि परमेश्वरले चाहिँ त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ अथवा हेर्नुहुन्छ जसले चाहिँ प्रार्थना गरिराख्नुहुन्छ।
That's why the Bible says, you do not, because you do not ask, ask and it will be given to you.
अनि बाइबलले हामीलाई यसरी बताउँदछ, तिमीहरूले पाउँदैनौ किनभने तिमीहरूले माग्दैनौ, यदि तिमीले माग्छौ भने तिमीलाई दिइनेछ भनेर भन्दछ।
Jesus said, ask and it will be given to you.
अनि येशूले भन्नुभयो, माग र तिमीलाई दिइनेछ।
So prayer for evangelism is very, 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 very important.
त्यसकारणले चाहिँ प्रार्थना चाहिँ सुसमाचारको लागि एकदमै एकदमै महत्त्वपूर्ण तत्त्व हो।
The greatest evangelist of our time, Dr. Billy Graham, Evangelist Billy Graham,
अनि हाम्रो समयको एकदमै महान सुसमाचार प्रचारक जो चाहिँ बिली ग्राहम हुनुहुन्छ,
listen what he said.
सुन्नुहोस् उहाँले के भन्नुभयो।
He said prayer is crucial in evangelism.
अनि प्रार्थना चाहिँ सुसमाचार प्रचारकको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
Only God can change the heart of someone who is in rebellion against him.
अनि जो चाहिँ परमेश्वरको विरुद्धमा छ त्यसको हृदय चाहिँ परमेश्वरले मात्रै बदल्न सक्नुहुन्छ।
No matter how logical our arguments or how fervent our appeals,
अनि बौद्धिक रूपमा चाहिँ लजिकली जतिसुकै त्यहाँनिर कुराकानी भए तापनि, आर्ग्युमेन्ट्स भए तापनि त्यसलाई चाहिँ प्रार्थनाले मात्रै, परमेश्वरले मात्रै बदल्न सक्नुहुन्छ त्यस्तो व्यक्तिलाई।
our words will accomplish nothing unless God's Spirit prepares the way.
अनि हाम्रो कामले त्यो काम चाहिँ सुसमाचारको काम पूर्ण हुँदैन जबसम्म परमेश्वरले बाटो खोल्नुहुन्न।
So prayer for evangelism is very, very important.
त्यसकारणले सुसमाचार प्रचारको लागि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Remember, prayer is not just an activity, but is also a responsibility.
अनि प्रार्थना चाहिँ एउटा काम मात्र होइन, गृह कार्य मात्र होइन, तर यो चाहिँ जिम्मेवारी हो।
Do you understand me?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Second Chronicles chapter number 4, verse number 7.
दोस्रो इतिहास
Verse number,
4:7ले यसरी भन्दछ।
I think Second Chronicle 4,
या
14 or 17. If my people, the famous Bible verse, if my people who are called by my name humble themselves, turn from their wicked ways.
oh अनि त्यहाँनिर भनिएको छ, सायद यो 4:7 चाहिँ होइन, दोस्रो इतिहास 7:14 हो। त्यहाँ भनिएको छ कि मेरो मानिसहरू जब उनीहरूको पापदेखि
Prayer is not an activity, but also,
उनीहरू चाहिँ आफूलाई नम्र गर्छन् भने, उनीहरूले आफूलाई क्षमा माग्छन् भने म चाहिँ उनीहरूको प्रार्थना सुन्नेछु भन्नुभएको छ।
yeah, Second Chronicles chapter number 7, verse number 14.
दोस्रो इतिहास 7:14।
Number 2, passion.
अनि दोस्रो चाबी चाहिँ प्यासन, उत्सुकता भन्छ है प्यासनलाई।
Passion means energy. What gives you energy?
अनि प्यासन भनेको चाहिँ त्यो एनर्जी हो, त्यो शक्ति हो। तपाईँले के कुराले शक्ति दिन्छ?
This is very important to have passion for the gospel.
अनि तपाईँ हामीसँग एक्ज्याक्टली वर्ड आएन मलाई, त्यो प्यासनलाई के भन्छ तपाईँलाई थाहा छ साइराजी?
Paul had passion for the gospel.
अनि त्यो शक्ति, त्यो इच्छा, त्यो चाहिँ सुसमाचार प्रचारको निम्ति जब हामी एकदमै जोस हो, जोस जब हुन्छ, त्यो जोसले चाहिँ काम गर्न सजिलो हुन्छ।
जोस, जोस।
Let's read the book, First Chronicles, First Corinthians chapter number 9
पहिलो कोरिन्थी 9 अध्यायलाई हामी हेर्नेछौँ।
and verse number 19.
What is the verse?
19. 1 Corinthians chapter number 9, verse number 19 to 22.
19. Okay. Yeah.
Listen what Paul is saying about his passion.
अनि पावलले चाहिँ आफ्नो जोसको बारेमा,
He says, though I'm free,
Yeah, go ahead.
he says, though I'm free and belong to no one, I have made myself a slave to everyone to win as many as possible.
अनि यहाँ चाहिँ 19देखि 22मा यसरी भनेको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितु भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति स्वभावकै व्यवस्थाकै अधीनमा रहे जस्तै भए।
So in these verses, Paul is talking about his passion for the gospel.
अनि यहाँनिर हामीले हेऱ्यो भने चाहिँ पावलले चाहिँ सुसमाचारको निम्ति आफ्नो जोस यहाँ देखाउँदैछन्, जोसको बारेमा कुरा गर्दैछन्।
He was so passionate that he was willing to make himself a slave to everyone, only to win people for Christ.
अनि पावल चाहिँ सुसमाचारको निम्ति यति जोसिलो भएका थिए, त्यसको निम्ति उनले आफूलाई दासै बनाए। सुसमाचार प्रचार गर्नको लागि उनले आफूलाई दास जस्तै बनाए।
Remember, it is said, you will be only remembered in life for your passions.
तपाईँले याद गर्नुहोस्, त्यहाँनिर भनिएको छ तिमीहरू अन्तिमको दिनमा तिम्रो जोसको लागि मात्र याद गरिनेछौ भनिएको छ।
So passion for evangelism is very, very important.
सुसमाचारको निम्ति जोस चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। दोस्रो चाबी चाहिँ, दोस्रो कुञ्जी भनेको चाहिँ जोस हो।
Mark chapter number 1, verse number 17.
अनि मर्कुस 1:17मा यसरी भन्दछ,
Jesus said, follow me, I will make you the fishers of men.
येशूले भन्नुभयो, मलाई पछ्याऊ र म तिमीहरूलाई चाहिँ के अरे मानिसहरू पक्रने जालारी बनाउने छु, मछुवा बनाउने छु भन्नुभयो।
And Jesus' last command, but you will, the book of Acts chapter number 1, verse number 8, but you will receive power when the Holy Spirit will come on you, and you will be my witnesses in Jerusalem, in Judea, in Samaria, and to the earth.
अनि प्रेरित 1 अध्यायमा भन्दछ, तिमीहरूले जब शक्ति पाउनेछौ, पवित्र आत्मा पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ र मेरो गवाह हुनेछौ यरूशलेममा, यहुदियामा, सामरियामा र संसारको पल्लो छेउसम्म अथवा अन्तिम छेउसम्म मेरो गवाह हुनेछौ भनिएको छ।
And in Matthew chapter number 28, verse number 18 to 20.
अनि मत्ती 28:18 र 19मा यसरी भन्दछ,
All authority in heaven and earth has been given to me. Therefore, go and make disciples of all the nations, baptizing them in the name of the Father and the Son and the Holy Spirit, and teaching them to obey everything I have commanded you. And surely I will be with you always to the very end of the age.
अनि त्यहाँ भनिएको छ, स्वर्गमा र पृथ्वीमा सबै अधिकार मलाई दिइएको छ, त्यसकारणले तिमीहरू जाऊ र सबैलाई सुसमाचार प्रचार गर, पिता र पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र जुन कुरा मैले तिमीहरूलाई सिकाएँ त्यो कुरा उनीहरूलाई गर्नलाई सिकाऊ, किनभने पृथ्वीको अन्तसम्म म तिमीसँग हुनेछु।
So the Great Commission is the Go Commission.
Sorry, I didn't get you.
The Great Commission is the Go Commission.
अनि महान आज्ञा भनेको चाहिँ जानु भनेर चाहिँ आज्ञा गरेको हो।
It is go and grow.
अनि यो चाहिँ जानु र बढ्नु भनेको हो।
Formation. So it is very important for evangelism to have passion.
त्यस कारणले चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो कि सुसमाचार प्रचार गर्नको निम्ति हामीमा जोस हुनुपर्ने एकदमै आवश्यकता छ।
How many of you have heard about Zig Ziglar?
Sorry,
How many of you have heard about Zig Ziglar?
Zig Ziglar.
A great motivational speaker.
अनि तपाईँहरू यो जिग ज्याग्लर भन्ने एकजना एकदमै
He just a couple of years ago he died.
अनि एकदमै त्यो इन्सपायर गर्ने, उत्प्रेरणा गर्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँको बारेमा कसैले सुन्नु भएको छ जिग ज्याग्लर भन्ने? उहाँ केही समय अगाडि बित्नुभयो।
Listen what he said about passion.
अनि उहाँले जोसको बारेमा के भन्नुभयो तपाईँले सुन्नुहोस् यहाँ।
He said, if you help people to get what they want, they will help you to get whatever you want.
अनि त्यहाँ के भनेको छ भने जो मानिसलाई जे कुराको खाँचो छ त्यो खाँचो तिमीहरूले पुरा गरिदेऊ र तिमीहरूले सहायता गर्यौ भने तिनीहरूले चाहिँ, then what is say, can you repeat that again please?
If you help people to get what they want, they will help you to get whatever you want.
Okay, उनीहरूको चाहना हामीले पुरा गर्यौँ भने उनीहरूले चाहिँ हामीले के चाहन्छौँ त्यो कुरा उनीहरूले पुरा गर्नेछन् भनेका छन्।
Do you understand me?
बुझ्नुभयो? तपाईँले बुझ्दै हुनुहुन्छ? उहाँको इन्टरनेट आज अलिक कमजोर जस्तो छ, फ्लक्चुएट भइरहेछ है। बुझ्नुभयो है?
Passion for the gospel is a very important key.
अनि जोस सुसमाचारको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुञ्जी हो, चाबी हो।
And then the third key is power.
अनि तेस्रो चाबी चाहिँ सामर्थ हो।
First Thessalonians chapter number 1, verse number 5.
अनि पहिलो थेसलोनिकी 5:1-5 है।
हो।
पहिलो थेसलोनिकी 1:5 मा यसरी भन्दछ।
Paul is saying, because our gospel came to you, not simply with words, but also with the power, with the Holy Spirit, and with deep conviction.
अनि यहाँनिर भनिएको छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ।
And then Paul is saying in 1 Corinthians chapter number 2 and verse number 4.
अनि पहिलो कोरिन्थी 2:4 मा पावलले यसरी भन्दछन्,
And my speech and my preaching were not with persuasive words of human wisdom, but in demonstration of power.
अनि यहाँनिर भनिएको छ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिमान पूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो भनेर भनिएको छ।
So there is power in the gospel.
त्यस कारणले चाहिँ त्यहाँ सुसमाचारमा शक्ति छ, सामर्थ्य छ।
It is important to preach the gospel with the power of the Holy Spirit.
त्यस कारणले चाहिँ पवित्र आत्माको त्यो शक्तिमा सुसमाचार प्रचार गर्न एकदमै महत्त्वपूर्ण हो।
There are two important Greek words for power.
अनि त्यो शक्तिको लागि चाहिँ त्यहाँ दुईवटा एकदमै महत्त्वपूर्ण ग्रिक शब्दहरू छ।
One word is dunamis.
अनि एउटा शब्द चाहिँ डुनामिस भन्ने हो।
And the word dunamis means explosive power, dynamite power.
अनि डुनामिस भन्ने जुन शब्द छ नि, त्यो चाहिँ एकदमै त्यो डाइनामिक्स, एकदमै त्यो के भन्छ भने तोड्नेवाला त्यो शक्ति हो।
When you preach the gospel under the power of the Holy Spirit, there is explosive power.
अनि जब चाहिँ तपाईँले पवित्र आत्माको शक्तिमा यदि कसैलाई प्रचार गर्नुहुन्छ भने त्यसले चाहिँ तहस नहस पार्छ, तोड्ने काम गर्छ अनि शक्तिले चाहिँ त्यो काम गर्दछ त्यहाँ।
Do you understand me?
बुझ्दै हुनुहुन्छ नि?
And that was the secret of the ministry of Paul.
अनि त्यो चाहिँ पावलको चाहिँ एउटा गोप्य रूपमा गरिएको सेवकाई थियो।
He preached the gospel with power.
अनि उनले चाहिँ त्यो सुसमाचारलाई चाहिँ शक्तिबद्ध भएर चाहिँ सुसमाचार प्रचार गर्दथे।
Second word for power is exousia.
अनि अर्को शब्द चाहिँ एक्जोसिया हो शक्तिको लागि ग्रिक शब्द।
Can you hear me?
सुन्दै हुनुहुन्छ? Yeah, we can hear you.
The second word for power is exousia, and that means
Sorry, Pastor, I can't hear you properly. I think your internet is weak. त्यस्तो तपाईँहरूले त्यस्तो भइरहेछ, उहाँले बोलेको सुनिराख्नु भएको छ कि प्रब्लम भइरहेछ?
It's not like clear.
Yeah,
Some
your internet is weak.
It's not clear?
Yeah,
Is it better now?
it's freezing every now and again.
Is it better now?
Yeah, it's good now.
Okay. Now I'm using another one. The second word for power is exousia, and that means authority.
Otherwise, you can turn off your video. अनि अर्को एक्जोसिया भन्ने जुन शब्द हो शक्तिको लागि ग्रिक शब्द, त्यो भनेको अधिकार हो।
So Lord has given us authority over the principalities of darkness.
अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो अन्धकारको शक्तिमा अधिकार गर्नलाई चाहिँ उहाँले हामीलाई शक्ति दिनुभएको छ अथवा अधिकार दिनुभएको छ।
So when you go to preach the gospel, you go with authority from heaven.
त्यसकारणले जब तपाईँ सुसमाचार प्रचार गर्नलाई जानुहुन्छ, तपाईँले त्यो स्वर्गीय अधिकार सहित तपाईँ जानुहुन्छ।
And in the gospel, there is dunamis power, explosive dynamite power of the Holy Spirit to make a difference, to change lives.
अनि तपाईँले त्यो बाँडेको सुसमाचारमा चाहिँ त्यो डुनामिस पावर शक्ति छ जसले चाहिँ त्यो मान्छेको जीवनलाई परिवर्तन गर्दछ। त्यो खालको शक्ति छ त्यो सुसमाचारमा।
Do you understand me?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
So this is the third important key of evangelism.
अनि यो चाहिँ तेस्रो कुञ्जी हो सुसमाचारको लागि।
Number four, the fourth key is preparation.
अनि तेस्रो चाबी भनेको चाहिँ हाम्रो तयारी हो।
Preparation is very important.
अनि तयारी गर्नुपर्ने कुरा, सुसमाचारको लागि तयारी गर्नुपर्ने कुरा एकदमै महत्त्वपूर्ण छ।
God believes in preparation.
अनि परमेश्वरले चाहिँ हामीले गर्ने तयारीमा विश्वास गर्नुहुन्छ।
The Bible says that 120 people, they were sitting in the upper room. They were waiting for the coming of the Holy Spirit, the promised of God.
अनि बाइबलले हामीलाई बताउँदछ त्यहाँनिर माथिको कोठामा 120 जना चाहिँ उहाँलाई पर्खेर, उहाँको उपस्थितिलाई पर्खेर बसेका थिए।
They were waiting for 10 whole days.
अनि उनीहरूले चाहिँ 10 दिनदेखि चाहिँ उहाँको उपस्थितिलाई पर्खिरहेका थिए।
What God was doing in these days?
अनि यो दिनहरूमा चाहिँ परमेश्वरले के गरिराख्नु भएको थियो त?
God was preparing them
अनि परमेश्वरले यी दिनहरूमा चाहिँ आफूलाई तयारी गर्दै हुनुहुन्थ्यो
for the receiving of the Holy Spirit, the receiving of the promise of God.
अनि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई प्राप्त गर्नको लागि, पवित्र आत्मालाई प्रतिज्ञा गर्नको लागि चाहिँ उहाँले तयारी गरिराख्नु भएको थियो।
So what God was doing, God was emptying them from everything that was not right.
अनि परमेश्वरले चाहिँ ती व्यक्तिहरूको हृदयमा भएका ती सबै कुविचारहरूलाई निकालेर चाहिँ उनीहरूलाई खाली बनाउँदै हुनुहुन्थ्यो त्यो पवित्र आत्मा प्राप्त गर्नलाई।
When they were prepared right,
अनि जब चाहिँ तिनीहरूले चाहिँ सही तरिकाले सही कुराको तयारी गर्छन्,
on the day of Pentecost, the Holy Spirit came down.
अनि त्यो पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मा त्यहाँ खन्याइनु भयो।
And the church was birthed out.
अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि मण्डलीहरूको त्यहाँ जन्म भयो, मण्डलीहरूको जन्म भयो त्यहाँ त्यसपछि।
And the moment the church was birthed out and the Holy Spirit came down,
अनि त्यसपछि चाहिँ पवित्र आत्माको त्यहाँ उपस्थिति भयो।
that was also the beginning of the power evangelism.
अनि त्यसपछि चाहिँ त्यो सुसमाचारको शक्तिको सुसमाचारको चाहिँ त्यहाँ के भयो त स्थापना भयो, सुरु भयो।
So in the power evangelism, the Bible says, 3 minutes preaching of the Peter, 3,000 came to the Lord.
अनि त्यस कारणले चाहिँ त्यो सुसमाचारमा शक्ति भएको कारणले चाहिँ पत्रुसले चाहिँ 3 मिनट मात्रै सुसमाचार त्यहाँ प्रचार गर्नुभयो र त्यहाँनिर चाहिँ 3000 मान्छेले चाहिँ उहाँमाथि विश्वास गरे।
Because the preacher was prepared right.
अनि किनभने चाहिँ त्यो सुसमाचार प्रचारक चाहिँ एकदमै पूर्ण रूपले तयारीमा थियो।
It was not just all about Peter, it was about preparation.
अनि यो चाहिँ पत्रुसले प्रचार गर्यो भनेर पत्रुसको लागि मात्रै, पत्रुसलाई मात्रै हामीले यहाँ जोड दिँदैनौँ, तर उनले गरेको तयारीले गर्दाखेरि हो।
So person has to be prepared for the power evangelism.
त्यस कारणले चाहिँ त्यो सुसमाचारको, त्यो शक्तिशाली सुसमाचारको लागि चाहिँ त्यो सुसमाचार प्रचार गर्ने व्यक्ति चाहिँ एकदमै तयारी अवस्थामा हुनुपर्छ।
And the best preparation for power evangelism is through prayer in God's presence.
अनि त्यो एकदमै त्यो शक्तिशाली सुसमाचारको लागि एकदमै तयारी गर्नु भनेको चाहिँ सबभन्दा मुख्य कुरा भनेको, पहिलो कुरा भनेको प्रार्थना हो। प्रार्थनाद्वारा हामी तयारी गर्नुपर्छ।
Do you understand me?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Never underestimate the power of preparation.
अनि त्यो जुन प्रार्थना, के अरे त्यो तयारीको सत्यलाई, शक्तिलाई तपाईँले कहिले पनि चाहिँ ख्याल नगर्नुहोस् अथवा चाहिँ त्यसलाई नपन्छाउनुहोस्।
My friends, I just want you that today think about this, what I said.
अनि मेरा प्रिय साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, मैले जुन अहिले भने त्यो कुरालाई विचार गर्नुहोस् एकपटक।
If you help others to get what they want,
यदि तपाईँले अरूलाई सहायता गर्नुहुन्छ भने
they will help you to get everything what you want.
अनि उनीहरूले चाहिँ तपाईँलाई सहायता गर्नेछन्, तपाईँले जे चाहनु भएको छ त्यो पुरा गर्नलाई उनीहरूले तपाईँलाई सहायता गर्नेछन्।
You have dreams.
अनि तपाईँहरूको सपनाहरू छ,
You want something in life.
अनि तपाईँले आफ्नो जीवनमा केही कुरा चाहनुहुन्छ।
And the world also needs something.
Sorry,
The world also needs something.
अनि यो संसारलाई पनि केही कुराको आवश्यकता छ।
They need the gospel.
अनि तिनीहरूलाई के को आवश्यकता छ त? सुसमाचारको आवश्यकता छ।
And God wants you to preach the gospel.
अनि परमेश्वरले तपाईँहरूलाई चाहिँ सुसमाचार प्रचार गरेको चाहनुहुन्छ।
Everything you need, you will have it once you help others to receive the powerful message of the gospel.
अनि त्यस कारणले चाहिँ तपाईँले जे चाहनु भएको छ त्यो तपाईँले पुरा गर्नुहुनेछ। जबसम्म जतिखेर हामीले चाहिँ सुसमाचार यता शक्तिको सुसमाचार प्रचार गर्छौँ त्यतिखेर हामीले सबै कुरा हामीले प्राप्त गर्नेछौँ, जे कुरा हामीले चाहेका छौँ।
And the last key is participation.
अनि अन्तिम चाबी चाहिँ हाम्रो
You need to participate in preaching, communicating, bringing the message of the gospel.
What was the last key? Sorry, I didn't get you.
Participation. Participation.
Participation, okay. अनि तपाईँहरूको चाहिँ सहभागिता चाहिन्छ।
Yeah. You need to participate.
अनि हामीले चाहिँ उहाँहरूसँग सहभागी हुनुपर्छ।
And once you understand these five important keys of evangelism,
अनि जब चाहिँ तपाईँ र हामीले यो पाँचवटा कुञ्जीहरूलाई जब बुझ्दछौँ, सुसमाचारको चाबीहरूलाई बुझ्दछौँ,
you will be unstoppable.
अनि तपाईँलाई चाहिँ रोक्न सकिने छैन सुसमाचारको लागि।
Your future in the ministry is inevitable.
अनि तपाईँको सुसमाचार गर्ने जुन सेवकाई छ त्यो चाहिँ एकदमै राम्रो हुनेछ।
And God will use you in an incredible way wherever you are.
अनि तपाईँहरूलाई चाहिँ परमेश्वरले अचम्म प्रकारले प्रयोग गर्नुहुनेछ।
Do you understand me?
के तपाईँहरूले बुझ्दै हुनुहुन्छ?
Now, I want to move forward and I want to share a few important qualities of a witness.
अनि म तपाईँहरूलाई चाहिँ अब केही योग्यताहरूको बारेमा बताउने छु, जुन चाहिँ हामी गवाही हुने कुराको योग्यताहरू, महत्त्वपूर्ण योग्यताहरू तपाईँलाई बताउने छु।
Because Jesus promised his disciples and he said, when the Holy Spirit will come upon you, you will be my witness.
अनि येशूले चाहिँ आफ्नो चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ तिमीहरू मेरो गवाही हुनेछौ भनेर भन्नुभयो।
So I want to share with you a few important qualities of a witness.
अनि योग्यताको विषयमा जुन गवाहीको योग्यता हुने विषयमा म केही महत्त्वपूर्ण तपाईँहरूलाई चाहिँ कुराहरू बताउनेछु, महत्त्वपूर्णहरू।
Number one,
अनि पहिलो योग्यता,
a witness must have personal relationship with Christ.
अनि चाहिँ पहिलो योग्यता भनेको चाहिँ त्यो व्यक्ति र येशू ख्रीष्टको जुन व्यक्तिगत सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण छ, व्यक्तिगत सम्बन्ध हुनुपर्छ।
No one can reach out and witness for Christ without a personal relationship with him.
अनि जबसम्म येशूसँग व्यक्तिगत सम्बन्ध हुँदैन तबसम्म त्यो व्यक्ति चाहिँ येशू कहाँ अथवा त्यो गवाहीसम्म पुग्न सक्दैन।
Number two,
दोस्रो कुरा,
a witness must study the Bible and applies biblical principles on his or her life.
अनि दोस्रो कुरा चाहिँ त्यो गवाही दिने मान्छे चाहिँ उसको सबै कुरा बाइबलमा आधारित हुनुपर्छ।
This is very, very important for a witness to study God's word.
अनि यो चाहिँ एकदमै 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 महत्त्वपूर्ण छ। हामीले बाइबल अध्ययन गर्नुपर्छ एउटा राम्रो गवाही दिने व्यक्ति हुनको लागि, गवाही हुनको लागि।
Number three,
र तेस्रो कुरा चाहिँ
active prayer life. Prays for the saints and for the lost.
अनि हाम्रो जुन क्रियाशील प्रार्थनामा हामी एकदमै क्रियाशील हुनुपर्छ। हामीले चाहिँ त्यो पाप गर्ने व्यक्तिहरूको लागि र अरूको लागि हामीले प्रार्थनामा गरिराख्नुपर्छ, उनीहरूलाई प्रार्थनामा सम्झिराख्नुपर्छ।
It's very important that he has a very active, persistent prayer life.
अनि हाम्रो चाहिँ त्यो गवाही दिने मान्छे अथवा राम्रो गवाही हुनको लागि चाहिँ हाम्रो जीवन चाहिँ एकदमै प्रार्थनामा, क्रियाशील प्रार्थनामा चाहिँ हाम्रो भइराख्नुपर्छ, प्रार्थनाको जीवन भइराख्नुपर्छ।
Number four,
चौथो कुरा,
listens attentively and discerns the physical and the spiritual needs of the people.
अनि हामीले चाहिँ त्यसै गरी मान्छेको चाहिँ आत्मिकी र भौतिक आवश्यकताहरू के छ भन्ने कुरा पनि हामीले जाँच्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ।
It is important that the witness is observant and see where is the need and what is the need.
अनि हामी जहिले पनि गवाही दिने मान्छेहरू चाहिँ जहिले पनि हामी एकदमै यसमा चाहिँ चनाखो हुनुपर्छ कि मान्छेलाई के कुराको आवश्यकता छ र त्यो आवश्यकता हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने कुरामा हामी एकदमै जानकार हुनुपर्छ।
And number five,
र चौथो कुरा पाँचौँ कुरा चाहिँ
compassion for people That leads him to action.
अनि हामी चाहिँ एकदमै ती व्यक्तिहरूप्रति चाहिँ हामी दयालु हुनुपर्छ।
So a witness must have compassion for people.
अनि हामी चाहिँ गवाह हुनको लागि मानिसहरूप्रति हामी एकदमै दयालु हुनुपर्छ।
Jesus, the greatest evangelist ever,
अनि येशू ख्रिस्ट चाहिँ जो चाहिँ एकदमै महान सुसमाचार प्रचारक हुनुहुन्थ्यो, उहाँ जस्तो कोही पनि थिएन।
he had compassion.
अनि उहाँमा चाहिँ दया थियो, दयाले भरिएको हुनुहुन्थ्यो उहाँ चाहिँ।
The Bible says when he saw people, he had compassion on them.
अनि बाइबलले हामीलाई बताउँदछ जब उहाँले मानिसहरूलाई देख्नुहुन्थ्यो अनि उनीहरूको लागि उहाँको हृदय दयाले भरिन्थ्यो।
The Bible says they were like sheep without a shepherd.
अनि बाइबलले बताउँदछ ती मानिसहरू चाहिँ त्यस्ता भेडाहरू थिए जो चाहिँ गोठाला बिनाको जस्तै थिए।
He had so much compassion. Oh, nobody's tending them. Nobody's shepherding them. They can be attacked. They are at risk. So he was moved with compassion.
अनि बाइबलले हामीलाई बताउँदछ येशू ख्रिस्ट चाहिँ यति दयालु हुनुहुन्थ्यो त्यो मान्छेहरूको लागि, किनभने उनीहरूको गोठाला थिएनन्, उनीहरू त्यागिएका जस्ता थिए।
So it is very important that we as a witness have a compassion in our heart.
अनि त्यस कारणले हामी एउटा गवाह भएको कारणले हाम्रो हृदयमा त्यो कम्प्यासन हुनुपर्ने, दया हुनुपर्ने एकदमै आवश्यकता छ।
What is compassion?
Compassion भनेको, दया भनेको के हो नि?
My definition of compassion is your pain in my heart.
अनि मेरो लागि चाहिँ मैले यसलाई यसरी व्याख्या गर्छु, तपाईँको जुन त्यो दुखाइ, तपाईँको दुःख मेरो हृदयमा भएको जस्तै हो दया भनेको।
That is compassion.
अनि त्यही नै हो दया भनेको। तपाईँको दुःखलाई आफ्नो दुःख सम्झिनु।
When Jesus saw the pain, when Jesus saw the pain of people,
अनि येशूले जब मानिसहरूको दुःखलाई देख्नुभयो,
that hurt him. So this is how we have to be if we want to do the ministry of evangelism.
त्यस कारणले चाहिँ यदि हामी सुसमाचारको कार्यलाई अगाडि बढाउन चाहन्छौँ भने यो कुराहरू हाम्रो जीवनमा हुनुपर्ने एकदमै आवश्यकता छ।
Do you understand me?
बुझ्दै हुनुहुन्छ तपाईँहरूले?
Any question, any comment before we move forward?
अनि हामी अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूसँग केही प्रश्नहरू अथवा यसमा केही कुरा थप्नुपर्ने केही छ कि? बुझ्दै हुनुहुन्छ? केही प्रश्नहरू छ भने प्रश्न तपाईँले राख्न सक्नुहुन्छ। यदि छैन भने हामी अगाडि बढ्न सक्छौँ है, बढ्छौँ।
Today is the probably the last class of
अनि सायद आज चाहिँ हाम्रो यो सब्जेक्टको, यो विषयको अन्तिम क्लास होला मेरो विचारमा।
evangelism. Okay. Okay, then let me move forward a little bit and I want to share a little bit more because I think according to my time, I have only 5 minutes, 10 minutes.
ल, यदि हामीसँग केही प्रश्नहरू छैन भने म अलिकति अझै यसमा विस्तृत रूपमा अगाडि बढ्न चाहन्छु। हामीसँग धेरै समय छैन, 5-10 मिनट मात्रै छ अब।
Okay, so let's talk about the principles of personal evangelism.
अनि हाम्रो व्यक्तिगत सुसमाचार प्रचारको लागि केही सिद्धान्तहरू हामी यहाँ हेर्नेछौँ।
According to the Gospel of John, chapter number 4.
अनि यूहन्ना 4 अध्याय अनुसार,
So in the Gospel of John, chapter number 4, we find Jesus and a Samaritan woman.
अनि हामी चाहिँ यहाँ चाहिँ सुसमाचार यूहन्नाको सुसमाचार 4 मा चाहिँ हामीले येशू र एउटा सामरी स्त्रीको विषयमा हामीले यहाँ हेर्छौँ।
And let's see what we can learn from this story.
अनि हामी यो कथाबाट के कुरा सिक्छौँ हामी हेरौँ।
Because I have a little time, I just want to give you some bullet points you can write down and you can work on.
अनि हामीसँग धेरै समय नभएको कारणले म यहाँनिर तपाईँहरूको बिचमा केही मुख्य बुँदाहरू मात्र दिनेछु। तपाईँले त्यो लेख्न सक्नुहुन्छ र पछि अध्ययन गर्न सक्नुहुन्छ।
Number 1,
पहिलो कुरा,
initiate the contact socially.
अनि सामाजिक रूपमा चाहिँ जोड्नको लागि चाहिँ हामीले कदम चाल्नुपर्ने कुरा।
In other words, be there where people are.
अनि अर्को शब्दमा भन्नु पर्दाखेरि जहाँ मान्छेहरू छ त्यहाँ हामी पुग्नुपर्छ।
Jesus never expected that people come to him.
अनि येशूले कहिले पनि मानिस चाहिँ मकहाँ आओस् भनेर चाहिँ प्रतीक्षा गर्नु भएन, चाहनु भएन।
Jesus went where people were.
अनि उहाँ चाहिँ त्यहाँ जानुभयो जहाँ चाहिँ मानिसहरू थिए।
So initiate the contact socially.
अनि त्यहाँनिर भनिएको छ हामी चाहिँ के गर्नुपर्छ भने जहाँ मानिसहरू छन् त्यहाँ हामी पुग्नुपर्छ, त्यहाँ चाहिँ हाम्रो पहुँच हुनुपर्छ।
Number 2, establish a common interest.
अनि दोस्रो कुरा चाहिँ, Sorry,
Establish a common interest.
अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सामान्य रूपमा चाहिँ उनीहरूसँग इन्ट्रेस्ट हुनको लागि चाहिँ हामीले त्यो कुरालाई चाहिँ स्थापित गर्नुपर्छ।
So this Samaritan woman, she came to draw water.
अनि यहाँ चाहिँ त्यो सामरी स्त्री चाहिँ पानी लिनको लागि आउनुभयो।
So Jesus said, give me a drink, give me water.
अनि येशूले भन्नुभयो मलाई पिउनलाई पानी देऊ।
She was interested for water. That's why she came to draw water from the well.
अनि उनी चाहिँ त्यो पानी दिनको लागि तयार हुनुहुन्थ्यो, इन्ट्रेस्टेड हुनुहुन्थ्यो, त्यस कारणले उहाँ चाहिँ इनारमा आउनुभयो पानी लिनलाई।
So what Jesus was doing, he was establishing a common interest.
अनि यहाँनिर के हामीले देख्न सक्छौँ भने येशूले चाहिँ एउटा सामान्य जुन उनीप्रतिको त्यो इन्ट्रेस्ट थियो, के भन्छ एक्ज्याक्टली वर्ड इन्ट्रेस्टलाई?
चासो अनि रुचि, साझा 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 चासो, साझा।
चासो, रुचि। उहाँले चाहिँ रुचि देखाउनु भयो, उनीसँग हुनको लागि उहाँले रुचि देखाउनु भयो, एउटा सामान्य चासो उहाँले देखाउनु भयो। Thank you.
Let me give you a few common interests.
अनि हामी चाहिँ यो साझा चासोलाई चाहिँ यहाँ केही कुरा हामी केही कुराबाट अझै हेर्नेछौँ।
You can talk about a family.
अनि तपाईँले चाहिँ त्यो साझा चासोको लागि आफ्नो परिवारको विषयमा कुरा गर्न सक्नुहुन्छ।
You meet somebody and you want to share the gospel. But before sharing the gospel, talk about the family. How are your children? How are your grandchildren?
अनि तपाईँले चाहिँ कोही व्यक्तिलाई भेट्नुभयो अनि त्यो व्यक्तिसँग तपाईँले सुसमाचार प्रचार गर्न चाहनुहुन्छ, तर सुसमाचार प्रचार गर्नुभन्दा अगाडि आफ्नो तपाईँले साझा चासो त्यहाँनिर बाँड्नुहोस्, आफ्नो परिवारको बारेमा बाँड्नुहोस्, आफ्नो छोराछोरीको विषयमा, नातिहरूको विषयमा, आफ्नो फ्यामिलीको, आफ्नो परिवारको विषयबाट तपाईँले कुरा सुरु गर्न सक्नुहुन्छ।
Another common interest is activities.
अनि
What is your work? What you do?
अर्को साझा चासो चाहिँ के हो भन्दाखेरि हामीले गर्ने कामहरू, तपाईँले के गर्नुहुन्छ त्यो कामको विषयमा पनि तपाईँले बताउन सक्नुहुन्छ।
Anything interesting about their community, about their hobbies, you can talk about.
हुनसक्छ उनीहरूको चाहिँ समुदायको विषयमा हुनसक्छ, उनीहरूलाई मनपर्ने कुराहरूको विषयमा हुनसक्छ, त्यो विषयमा हामीले चाहिँ कुराकानी गर्न सक्छौँ, त्यो कुराबाट हामी अगाडि बढ्न सक्छौँ।
You can share about experiences, about the travel, about any kind of tragedy, whatever.
अनि हामीसँग भएका ती घटनाहरू, हामीसँग भएका ती कुराहरूबाट हामीले सुरु गर्न सक्छौँ, हामीले गरेको यात्राहरू अथवा कुनै पनि कुराबाट हामीले हाम्रो कन्भर्सेसन सुरु गर्न सक्छौँ।
So the main thing is that you establish a common interest.
अनि मुख्य कुरा भन्दाखेरि के हो भन्दाखेरि त्यो व्यक्तिसँग हामीले साझा चासो देखाउनु हो।
For example, today everybody has interest about the politics, what's going on in our world.
अनि अहिलेको विषयमा यदि हामीले हेऱ्यौँ भने मान्छेहरू धेरै चाहिँ अहिले राजनीतिक कुरामा चाहिँ एकदमै चासो दिइरहेका छन्। यो संसारमा के भइरहेको छ, राजनीतिमा के उथलपुथल भइरहेको छ भन्ने कुराको चासो दिइरहेका छन्।
So number 3,
र तेस्रो बुँदा चाहिँ
creating a spiritual interest.
अनि चाहिँ हामीले चाहिँ त्यो आत्मिकी चासोलाई चाहिँ बढाउनु, बनाउनु।
John chapter number 4, verse number 10, 9, 10. Jesus answered and said to Samaritan woman, if you knew the gift of God and who it is who says to you, give me a drink, you would have asked him and he would have given you living water.
अनि यहाँनिर चाहिँ 4:9-10 पदले भन्दछ, यदि चाहिँ येशूलाई चाहिँ तिमीले बुझेको भए, चिनेको भए सायद तिमीले जीवनको पानी माग्थ्यौ होला, अनि त्यो पानी माग्थ्यौ, अनि येशूले चाहिँ त्यो पानी दिन सक्नुहुन्थ्यो जो चाहिँ जीवनको पानी हो भनेर उहाँले भन्नुभयो।
So Jesus started with common interest, water, and immediately he created a spiritual interest, the living water.
अनि येशूले चाहिँ यहाँ हेर्नुहोस् त, एउटा साझा चासोबाट उहाँले चाहिँ सुरु गर्नुभयो, एउटा पानीको विषयमा उहाँले सुरु गर्नुभयो कुराकानी, तर अन्तिममा उहाँले चाहिँ के गर्नुभयो त, एउटा आत्मिक कुरालाई निर्माण गर्नुभयो। उहाँले भन्नुभयो जीवनको पानीको विषयमा उहाँले कुरा गर्नुभयो।
Number 4,
अनि चौथो कुरा,
do not go too far or too fast.
अनि तपाईँ कहिले पनि चाहिँ एकदमै चाँडो र एकदमै टाढा जाने कोसिस नगर्नुहोस्।
The woman said to Jesus, "Sir, give me the water that I may not thirst or come here to draw."
अनि यहाँनिर सामरी स्त्रीले भनिन्, येशू मलाई त्यो पानी दिनुहोस् र म फेरि कहिले तिर्खाउने छैन र म यहाँ पानी लिन आउने छैन भनेर उहाँले भन्नुभयो।
1 Corinthians chapter number 3, verse number 1, Paul is saying, "And I, brethren, could not speak to you as to the spiritual people, but as to carnal, as to the babes in Christ. I fed you with milk and not with solid food, for until now you were not able to receive it, and even now you are still not able."
First Corinthians, what was the chapter?
1 Corinthians chapter number 3, verse number 1.
Verse? पहिलो कोरिन्थी 3:1 पदमा भन्छ, भाइ हो तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके।
Principle number 5.
अनि पाँचौं सिद्धान्त,
Accept others where they are.
अनि हामी चाहिँ अरू मान्छेहरू जस्तो हुनुहुन्छ त्यस्तै हामीले स्वीकार्नुपर्छ।
Do not condemn them.
अनि उहाँलाई हामीले कहिल्यै पनि नत्यागौँ।
Number 6,
छैटौँ कुरा,
stick with the key thing or the main issues.
अनि जुन कुरा मुख्य कुरा हो त्यो कुरामा चाहिँ हामी सठिक भइराखौँ, हामी त्यसलाई जोड दिइराखौँ, त्यसमा हामी टाँसिराखौँ।
When Jesus touched the life of the Samaritan woman,
अनि जब चाहिँ येशूले चाहिँ त्यो सामरी स्त्रीको जीवनलाई छुनुभयो,
she said, "I perceive that you are a prophet."
अनि उहाँले भन्नुभयो, ओहो तपाईँ चाहिँ भविष्यवक्ता हुनुहुन्छ भनेर मैले चाहिँ विचार गर्छु भन्नुभयो, हेर्छु भन्नुभयो।
Number 7. Number 7,
अनि सातौँ कुरा चाहिँ, सातौँ सिद्धान्त चाहिँ,
communicate the issue directly and simply.
अनि हामीले जुन पनि कुरामा हामी जुन पनि कुरा गर्छौँ, जे विषयमा हामी कुरा गर्छौँ, त्यसमा हामी सरल प्रकारले र सिधा हामी कुराकानी गर्नुपर्छ।
So Jesus said to her, I who speak to you am he.
अनि उहाँले भन्नुभयो, म त्यही हुँ जो अहिले तिमीसँग कुरा गर्दैछु, म त्यही हुँ भन्नुभयो उहाँले, येशूले।
So it's very important when we communicate, we can communicate things very simply, but at the same time, very directly.
अनि हामी चाहिँ कतिपटक अरूसँग कुरा गर्दाखेरि, सुसमाचार प्रचार गर्दाखेरि हामीले साधारण भाषामा भन्ने गर्छौँ, तर हामीले एकदमै ठिक प्रकारले हामीले चाहिँ वार्तालाप गर्नुपर्छ, कुरा गर्नुपर्छ।
So let me summarize lessons for personal evangelism.
अनि व्यक्तिगत सुसमाचार प्रचारकको विषयमा म तपाईँलाई सारांशमा केही कुरा बताउन चाहन्छु।
Establish social contact.
अनि सबभन्दा पहिला कुरा चाहिँ हामी चाहिँ सामाजिक रूपमा हामी चाहिँ एउटा के अरे, कन्ट्याक्ट गर्नुपर्छ अथवा चाहिँ उनीहरूसँग हामी पुग्नुपर्छ।
Develop common interest.
अनि हामीले चाहिँ एउटा साधारण चासोलाई चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्छ, उनीहरूसँग चासो राख्नुपर्छ व्यक्तिहरूसँग।
Be open to comment and indicate a spiritual interest.
अनि हामीले चाहिँ त्यो व्यक्तिहरूसँग चाहिँ एउटा आत्मिक निर्माण वा आत्मिक इच्छाको लागि, निर्माणको लागि हामीले चाहिँ खुला रूपमा कुरा गर्नुपर्छ, खुला हुनुपर्छ।
Avoid fruitless arguments.
Sorry,
Avoid fruitless arguments.
अनि हामीले चाहिँ जहिले पनि कुनै पनि काम नलाग्ने कुराहरूको वाद विवाद गर्नुहुन्न, जसले चाहिँ फल उत्पादन गर्दैन त्यो वाद विवाद हामीले गर्नु हुँदैन।
Appreciate and praise their good points and encourage them in the right direction.
अनि उनीहरूको कुरामा हामीले चाहिँ उनीहरूलाई थमथमाउनु पर्छ। यदि गलत कुरा बोलेको छ भने ठिक प्रकारले उनीहरूलाई हामीले सुधार्ने कोसिस गर्नुपर्छ।
And lastly, have one primary objective: Bible, Jesus Christ, the church.
अनि त्यस कारणले चाहिँ अन्तिममा चाहिँ हाम्रो जुन प्राथमिक, जुन मेन कुरा भनेको के हो भन्दाखेरि बाइबल, येशू ख्रिस्ट र हाम्रो मण्डली हो।
I want to finish.
यो कुरा हामीले बिर्सनुहुन्न।
I want to finish this class with this thought.
अनि म यो अन्तिम, तपाईँहरूसँग अन्तिम विचार राखेर म यहाँ समाप्त गर्न चाहन्छु।
My friends, the clock is ticking.
अनि मेरो साथीभाइहरू, अनि घडीले चाहिँ के गर्दैछ, समय नाग्दैछ, टिकटिक गर्दैछ।
The time is now.
अनि समय चाहिँ अहिले नै हो।
The Gospel of John, chapter number 4, verse number 35 and 36.
अनि यूहन्ना 4 अध्यायको 35 र 36 भन्छ,
Jesus said, "Behold, I say to you, lift up your eyes and look at the fields. They are already white for harvest."
35?
35, 36.
Chapter 4, right?
Chapter 4.
यहाँनिर यसरी भन्छ है, ल म नेपालीमा पढिदिन्छु सर र तपाईँले सुन्न सक्नुहुन्छ। के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्ना उचालेर बाहिर हेर, खेतबारी हेर, बाली कट्नीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ र छर्ने र कट्नी गर्ने एकसाथ रमाउँछन्। आमेन।
God bless you.
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
Let's pray and finish.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Father, we thank you for this time of learning and teaching.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सिक्ने र सिकाउने समय दिनुभएको लागि।
Dear Lord, I pray everything they have learned, they will be able to apply on their life.
प्रभु, म प्रार्थना गर्न चाहन्छु हामीले यहाँ जे कुरा सिक्यौँ अनि पढ्यौँ त्यो कुरा हाम्रो सबैजनाले चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्नु भएको होस्।
Use them mightily for the ministry of evangelism.
अनि प्रभु, सुसमाचार प्रचारको सेवामा यी सबैजनालाई तपाईँले एकदमै महान प्रकारले चलाउनु भएको होस्।
In Jesus' name we pray.
अनि येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Amen.
Amen, amen, amen.
God bless you. I'm sorry I have another appointment. That's why I'm a little bit in a hurry. And I think time is also up. God bless.
प्रभुले सबैलाई आशिष दिनुभएको होस्। उहाँ अर्को ठाउँमा पढाउनु पर्ने भएको कारणले उहाँ चाहिँ समय छैन, जानुहुन्छ अरे। Thank you so much, Pastor Khalid. It was so blessing time.
Pleasure. Is a joy.
Yeah, thank you so much for the time.
Thank you.
See you again sometimes. God bless.
Yeah, God bless you too.
Bye.
Bye bye. ल, तपाईँहरू पनि सबैजनालाई धेरै धन्यवाद। सायद अब यो सुसमाचार प्रचारको विषयमा आज क्लास सिद्धिएको छ, एक महिनाको क्लास थियो अनि हामीले धेरै कुराहरू यहाँ सुन्ने सिक्ने मौका पायौँ र हामीले यो कुराहरूलाई आफ्नो जीवनमा पनि लागू गरौँ होइन। सायद कति कुराहरू ट्रान्सलेसन गर्दाखेरि यदि अबुझ भएको भए, नबुझेको भए हामी शनिबार भेट्दा पनि हामीले डिस्कस गर्न सक्छौँ होइन। बुझिराख्नु भएको छ तपाईँहरूले, मेरो अनुवादलाई बुझिराख्नु भएको छ। यदि त्यस्तो केही सुधार्नु पर्ने त्यस्तो केही छ भने मलाई प्लिज भन्नुहोला, किनभने यो मैले भर्खर भर्खर गर्दै गरेको भएर कतिवटा कुराहरू बुझ्नलाई पनि एकदमै गाह्रो भइरहेको छ है मलाई। र साइराजीलाई धेरै धन्यवाद मलाई सहायता गर्नुभएको लागि।
म त भन्छु उहाँको राम्रो छ है। उहाँ कस्तो लाग्छ मलाई त हामी झन् बढी आत्तिन्थ्यौँ तपाईँभन्दा त, तपाईँ त धेरै राम्रो हुनुहुन्छ, एकदमै राम्रो।
राम्रो गरिराख्नु भएको छ पास्टर।
त्यही त। मैले यसो विचार गरिरहेको थिएँ, उहाँले यो सुसमाचारको बारेमा भन्दाखेरिको तपाईँहरूले यदि हल्का अहिले हामीलाई अफ भएन भने, अफ नहुन्जेलसम्म, उहाँहरूले बन्द नगरुन्जेलसम्म तपाईँहरूले लेखिराख्नु भएको छ नि है नोट, यसको केही सारांश भन्नुपर्छ तपाईँहरूलाई?
हजुर, लेखिरहेको छु। पर्दैन।
पर्दैन है। ल, मलाई त ढुक्क छ हेर्नु पास्टर पदम, उहाँ तपाईँहरूले देख्नुभयो नि, उहाँहरू सेकेन्ड इयरमा हुनुहुन्छ, पहिलो इयरको विद्यार्थी जस्तो हुनुहुन्न कि, धेरै चिज आफै गर्नुहुन्छ। मलाई ढुक्क छ कि। अनि यो शनिबार भेटौँ। बहिनी एस्टर, अजय भाइ अब आउनु भ्याउनुहुन्न, बाहिर हुनुहुन्छ होइन, काठमाडौँमा हुनुहुन्छ भने चाहिँ एकदमै स्वागत छ। हामी पास्टर पदमलाई चिनजान गरौँ, अनि पास्टर एकबहादुर हुनुहुन्छ हाम्रो टिमलाई चाहिँ राम्रोसँग चिनजान गर्ने, अनि को को पढ्दै हुनुहुन्छ फर्स्ट इयरको भाइ बहिनीहरूलाई पनि यसो तपाईँहरूले आफ्नो अनुभवहरू सुनाउनु होला। मैले स्पेसली अहिले चाहिँ के सोचेँ भने हाम्रो एल्डरनी हाम्रो हुनुहुन्छ नि माया तामाङ, सिस्टर माया तामाङ, अनि त्यसपछि सिस्टर रमिला हजुरले पनि केही सेयर गरिदिनु भयो भने फर्स्ट इयरहरूलाई एकदमै हुन्छ नि उत्साह हुन्थ्यो कि। अनि तपाईँहरूले प्लिज सेयर गर्नु होला, हामी तपाईँहरूलाई समय दिन्छौँ। अनि त्यसपछि अरू को को बहिनी रेखाहरू पनि पक्कै आउनुहुन्छ, मलाई विश्वास छ, हरेक इभेन्टमा आउनु भएको छ है, आउनै पर्छ ल बहिनी रेखाहरू मैले भन्दैछु।
माया तामाङ कहाँबाट हुनुहुन्छ नि?
नभेट्या पनि उहाँले तपाईँले नै जवाब दिनुहुन्छ, उहाँ त विजय मण्डलीबाट हुनुहुन्छ, अनि आउनुहुन्छ उहाँहरू।
ए ओके।
अनि
यस्तो बहिनी चाहिँ ठोडीबाट है?
हाम्रो
कुन चर्च बहिनी ठोडीमा?
ठोडी new life Greenland church.
Life.
जस ल सबैजना भेटौँ। बहिनी डिना पनि अब नि हाम्रो चियापान खाजा पनि हुन्छ, अनि त्यति बेला एकअर्कालाई जसले मौका पाउनुहुन्न, मौका पायो भने त सेकेन्ड इयरले एक मुष्टमा भन्दा पनि राम्रो, जो जो तयार हुनुहुन्छ, किन फर्स्ट इयरलाई चाहिँ एकदमै उत्साह जरुरी छ होइन। अनि हामी थोरै पनि भएको कारणले तपाईँहरूले आफ्नो समय पनि लिन सक्नुहुन्छ होइन। अनि चिया खाजा खाने पनि भाइ बहिनीहरूलाई हेल्प गर्नु होला है। अनि तपाईँहरूको उपस्थिति धेरै जरुरी छ सेकेन्ड इयरको है।
हजुर
अनि ल सबैलाई भेटौँला। धन्यवाद पास्टर पदम, अनि धन्यवाद सबैजनालाई। अनि यो शनिबार भेटौँ है। जय मसीह। गुड नाइट पनि।
हस्, जय मसीह दिदी।
जय मसीह।
यादनेम।
म त भोक लाग्यो आउनुले
कता न्याङ रङ न्याङ पाप छैन हो। ngam त बम बिन या र यो त नाला ल माबा यी अपम डर त
रो त।